अहिले देशभर आन्दोलन, कर्फ्यू, निषेधाज्ञा लागेको लागै छ। तपाईँ अनलाइन बिजनेस गर्दै हुनुहुन्छ नेपालमा बसेर, तर अब लोजिस्टिक कम्पनी चल्दैन, डेलिभरी कसरी गर्ने, अब अनलाइन बिजनेसै चलाएको छैन, अब मलाई तनाव भयो होला, यत्रो भन्सार पनि जलाइदिएको छ कतिपय ठाउँमा, हैन। देशभरि आन्दोलनको माहौल छ, कहिले के हुने भन्ने टुङ्गो छैन। दसैँको लागि भनेर टन्नै सामान मगाएको थियो अथवा मगाउन आँटेको थिएँ, योपालि के बेच्ने होला, एकदम समस्यामा परिने भयो जस्तो तपाईँलाई लागिरहेछ भने तपाईँलाई पहिलो कुरा त हो समस्या छ, अहिले मलाई पनि छ र जो जो अनलाइन व्यवसाय गर्दै हुनुहुन्छ उहाँहरूलाई पनि छ। अब यस्तो परिस्थितिमा चाहिँ हामीले कसरी यसको चाहिँ सहजीकरण खोज्ने? तपाईँले एड्स चलाउनुहोस्, तपाईँले फेसबुक एड्स बुस्टै हान्नुहोस् अथवा एड्स क्याम्पेन चलाउनुहोस्, तपाईँ एड्स चलाइराख्नुहोस् है। त्यसपछि तपाईँको कस्टमरले तपाईँलाई म्यासेज गर्छ, प्राइस सोध्छ, नम्बर दिन्छ, टक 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 कस्टमरको नम्बर चाहिँ आफूले नोटप्याडमा सेभ गर्ने अथवा एक्सेलमा सेभ गर्ने, कस्टमरलाई फोन गर्ने, प्री अर्डर लिने के। अहिलेको ठ्याक्कै तपाईँले अहिले गर्न सक्ने भनेको कस्टमर त प्री अर्डर लिनुहोस्। अहिले तपाईँले कस्टमरबाट प्री अर्डर लिने, सर यस्तो यस्तो स्थिति छ, करेन्टली हामीले सामान तपाईँलाई डेलिभरी गर्न सक्दैनौँ, तर तपाईँले अहिले प्री अर्डर गरेको खण्डमा तपाईँलाई हामी डेलिभरी चार्ज फ्री दिन सक्छौँ भन्ने हो। अब कस्टमरलाई त वेट गराउनु पर्यो, नभए त उसले भोलि त फर्किदिन्छ, फर्केपछि हाम्रो अलिकति आउने मार्जिन पनि जान्छ। त्यही भएर कस्टमरलाई चाहिँ सबभन्दा सुरुमा सर तपाईँ प्री अर्डर बुक गर्नुहोस्, तपाईँलाई म डेलिभरी चार्ज फ्री गराइदिन्छु यो आन्दोलन सकिएपछि, भनौँ न यो वातावरण फेरि सौम्य भएपछि। हुँदाहुँदै सोसल मिडिया पनि ब्यान, न त नेपालमा पेपल दिएको छ, न त कुनै अन्तर्राष्ट्रिय पेमेन्ट मेथड दिएको छ, न त केही सुख सुविधा छ। स्टार्टअप लोनको लागि पनि दुनियाँ धाउनु पर्ने, त्यो पनि पुरै रकम नपाउने। नेपालमा यस्तो स्थिति बनाइसकेपछि जेनजी रिसाउँदैन? अरे यार, नेपालमा के गर्न चाहन्छु भनेर नेपालमा मान्छे बसेको छ, त्यसलाई पनि खेदो खन्ने, न सोसल मिडिया सबै ब्यान गरिदिने, न त कुनै अन्तर्राष्ट्रिय पेमेन्ट पेपलहरू, स्ट्राइपहरू लिगल बनाइदिने, त्यो मार्फत भयो भने हामीले इन्टरनेसनल काम गर्थ्यौँ होला, न ट्रेडिङ गर्न दिने, केही पनि छैन। नेप्से जहिले यस्तै हुन्छ, सधैँभरि झुक्राएको झुक्राइ हुन्छ नेप्से। अनि यस्तो केसमा पनि अब त हुँदाहुँदै सोसल मिडिया ब्यान होइन, सबै कुरा ब्यान्ड, केही नभएपछि मान्छे बोलाउँदैन नि, मान्छे बोलाउँदैन भन्नुहोस् न आफै। जसो तसो भएर सरकारले गर्दैछ, ठिकै छ, अब के गर्नु, आफ्नै व्यवसाय चलाउँदै गर्छौँ भनेर मजाले अनलाइनमा त व्यवसाय गरिरहेको बेला पनि अब त्यो पनि देख्न सक्ने त कमसेकम यार मान्छेले रोजगारी त पहिलो कुरा मागेको छैन सरकारलाई, रोजगारी नदे, हामीले तेरो सरकार रोजगारी चाहिएन पनि, तेरो 20-30 हजार चाहिएर हामी खाँदैनौँ पनि, तर दिनु पनि पर्दैन, तर कमसेकम हामी आफै कमाएर खान्छौँ, हामी आफैलाई कमाउन खाने एउटा भाँडो त दे, एउटा प्लेटफर्म त कमसेकम चलाउन दे, तैँले केही गर्नु पर्दैन, तँलाई बरु कर तिरौँला, तर कमसेकम हामीलाई एउटा जुन काम गर्ने, हामीले एउटा कर्मथलो त हामीलाई दे सरकार भनेर व्यापारीले आवाज उठाएको छ। यस्तो केसमा उठाउनु परेन त, बगाइदा राजस्व तिरिरहेछ, वर्षको 4500 राजस्व तिरिरहेछ, नगरपालिका कर तिरिरहेछ होइन, वडा कार्यालयलाई सबै कर बुझाइरहेछ, अनि उपभोक्ता संरक्षण विभागमा दर्ता भएको छ, बगाइदा लिगल तरिकाले काम गरिरहेछ, बिजनेस गरिरहेछ। त्यही पनि अब त हुँदाहुँदै कमाउने भाँडै सबै खर्च गरिदिने। अब यो जति महिना फेसबुक ल ठिक छ, फेसबुक त अब यस्तो यस्तो परिस्थिति आयो खुलो, अहिले जेनजीले आन्दोलन नगरेको भए फेसबुक त यिनीहरूले खोल्दैन थियो। फेसबुकले नेपालमा यदि सूचीकरण नगरेको भए अब अनलाइन बिजनेसलाई यत्तिकै छोडिदिने त, हाम्रो त यत्तिकै हुन्छ नि त। अनि हामी अर्को वर्ष ट्याक्स तिर, अर्को वर्ष पनि ट्याक्स तिर, तर फेसबुक चलेकै छैन, सामान बेच्ने केमा? सबैलाई नमस्कार साथीहरू, अहिले देशभर आन्दोलन, कर्फ्यू, निषेधाज्ञा, हाम्रो देशमा एउटा हाम्रो अभिभावक हुनुहुन्न, प्रधानमन्त्री, गृहमन्त्री होइन, कृषि मन्त्री कोही हुनुहुन्न, राष्ट्रपतिको अहिले हाम्रो जेनजी समूहसँग भेटवार्ता हुँदैछ, प्रधानमन्त्री को बन्ने टुङ्गो छैन, देशको विभिन्न सरकारी कार्यालयहरू विभिन्न ठाउँहरू जलेर ध्वस्त भइसकेका छन्। तपाईँलाई लागिरहेको होला कहिलेबाट सुचारू हुन्छ, कहिलेबाट चाहिँ म मेरो अनलाइन बिजनेस चाहिँ पहिला जसरी कम्प्लिटली रन गर्न पाऊँ भनेर तपाईँलाई लागिरह पनि होला मनभित्रै होइन। हो, अहिले अनलाइन बिजनेस गर्नलाई धेरै गाह्रो भएको छ आन्दोलन कर्फ्यूले गर्दाखेरि। अब त्यो समयमा पनि तपाईँले चाहिँ आफ्नो कस्टमरलाई रिटेन हुन दिने, कस्टमरलाई रिटर्न हुन नदिने भनौँ न, कस्टमरलाई चाहिँ फिर्ता हुन नदिने, सरी रिटेन भन्नाले मैले रिटेन गेन गर्न खोजेँ भनेको खोजेँ हो, कस्टमरलाई चाहिँ आफूसँगै राख्ने, रिटर्न हुन नदिने, आफूसँगै इन्गेज गरेर राख्नलाई तपाईँले के गर्नुपर्छ भन्ने विषयमा चाहिँ हजुरलाई म आज भन्दैछु है त। त्यही भएर सबभन्दा सुरुमा यदि तपाईँको कस्टमर चाहिँ करेन्टली तपाईँको कुनै सामान इन्डियाबाट आउँदै थियो अथवा तपाईँको सामान नेपालमै थियो, तपाईँले होलसेलबाट सामान बल्कमा लिनुभयो, लिनु भइसकेपछि अब त्यो सामान त सेल गर्नु पऱ्यो नि त प्रफिट कमाउनको लागि। तर सेल गर्नुको लागि त अब इ कमर्स प्लेटफर्म त छ, तर डेलिभरी गरिदिने पार्टनर छैन, स्थिति छैन, त्यही कारणले समस्या छ। अब तपाईँले चाहिँ डेलिभरी गर्ने छैन भन्ने बित्तिकै तपाईँले चाहिँ अनलाइन बिजनेस मेरो सकियो, म त अब तनावमा परेँ, तपाईँ त्यो सोच्नु पर्दैन, किनभने तपाईँले अब के गर्नु सक्नुहुन्छ भने मेरो यो आइडियाज जुन मैले गरिरहेको छु तपाईँलाई म यो सेयर गर्दैछु, सुन्नुहोस्। त्यसलाई फर्स्टमा तपाईँ अब फेसबुक, तपाईँ यदि फेसबुकबाट एड्स चलाउनुहुन्छ भने तपाईँ पक्कै इन्गेजमेन्ट एड हुन्छ, कम्प्लिटली इन्गेजमेन्ट। यदि वेबसाइट छ भने कन्भर्जन अनुसार सेल्समा जान्छ, नत्र इन्गेजमेन्ट अनुसार हुन्छ। तपाईँले एड्स चलाउनुहोस्, तपाईँले फेसबुक एड्स बुस्टै हान्नुहोस् अथवा एड्स क्याम्पेन चलाउनुहोस्, तपाईँ एड्स चलाइराख्नुहोस् है। त्यसपछि तपाईँको कस्टमरले तपाईँलाई म्याच गर्छ, प्राइस सोध्छ, नम्बर दिन्छ, टक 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 कस्टमरको नम्बर चाहिँ आफूले नोटप्याडमा सेभ गर्ने अथवा एक्सेलमा सेभ गर्ने, कस्टमरलाई फोन गर्ने, प्री अर्डर लिने के। अहिलेको ठ्याक्कै तपाईँले अहिले गर्न सक्ने भनेको कस्टमर त प्री अर्डर लिनुहोस्। अहिले तपाईँले कस्टमरबाट प्री अर्डर लिने, सर यस्तो यस्तो स्थिति छ, करेन्टली हामीले सामान तपाईँलाई डेलिभरी गर्न सक्दैनौँ, तर तपाईँले अहिले प्री अर्डर गरेको खण्डमा तपाईँलाई हामी डेलिभरी चार्ज फ्री दिन सक्छौँ भन्ने हो। अब कस्टमरलाई त वेट गराउनु पर्यो, नभए त उसले भोलि त फर्किदिन्छ, फर्केपछि हाम्रो अलिकति आउने मार्जिन पनि जान्छ। त्यही भएर कस्टमरलाई चाहिँ सबभन्दा सुरुमा सर तपाईँ प्री अर्डर बुक गर्नुहोस्, तपाईँलाई म डेलिभरी चार्ज फ्री गराइदिन्छु यो आन्दोलन सकिएपछि, भनौँ न यो वातावरण फेरि सौम्य भएपछि। त्यो कारण भने कस्टमरले पनि ए ठिकै रहेछ, डेलिभरी चार्ज मेरो जोगिदियो भने मान्छे अलिकति, मान्छे मात्रै त हो नि, अलिकति हुन्छ नि आफूप्रति, त्यो हुन्छ। त्यही कारणले चाहिँ भर्सक आफूले त्यो कस्टमरलाई चाहिँ रिटेन गरिरहनको लागि नम्बर 1 पोइन्ट भनेको कस्टमरलाई हल्का डिस्काउन्ट दिए जस्तो गर्ने क्या, भनेको अलिकति छुट दिने क्या, लाइक भनौँ न अब डेलिभरी चार्ज हामीले यसमा दिन है। त्यस्तो कारण तपाईँको अर्को पार्ट तपाईँले के गर्नु सक्नुहुन्छ भने कस्टमरको सबै फोन नम्बरहरू हजुरले नोट गर्ने, कस्टमरलाई कल गर्ने, सर हजुरको सामान चाहिँ यस्तो यस्तो भएको थियो, अब 2-3 दिन आइपुग्छ है, उसलाई भनिरहने क्या, 2 दिन 2 दिन भनेर अलिअलि झुलाउने। अब कतिपय केसमा कस्टमर रिसाउँछ, सर हिजो 2 दिन भन्नुभयो, अस्ति पनि 2-3 दिन भन्नुभयो, सर किन लम्ब्याएको, सर हेर्नुहोस् न हामीले हजुरलाई सक्दो प्रयास गरिरहेछौँ, तपाईँको 2-3 दिन भनेर यता गऱ्यो, ठ्याक्कै यता कुरियरबाट सामान जाँदै थियो सर, माथि लगेर पकाडिदियो होइन, माथि अब त्यो जान दिएन, त्यही कारणले हो सर हजुरलाई अब 2 दिनभित्र आइहाल्छ भन्ने अलिअलि झुलाउने क्या। अब त्योभन्दा तपाईँको 5-6 दिन त भइहाल्छ, 2 दिन 2 दिन गर्दा गर्दै, तर अलिकति हप्ता 10 दिनमा त मोटामोटी त्यो वातावरण त बनिहाल्छ नि त अब कम्प्लिटली होइन, अवस्था पनि काठमाडौँतिर सामान्य हुँदैछ। त्यही भएको कारणले कस्टमरलाई चाहिँ अलिकति फोन गरिरहने, अपडेट दिइराख्ने, सर यस्तातिर चाहिँ हाम्रो खुल्दैछ, तपाईँकोतिर पनि हामी अब खुलेपछि हामी पूर्ण हजुरलाई हामी सामान डेलिभरी गर्न काम सुचारू गर्नेछौँ भनेर कस्टमरलाई चाहिँ आफूप्रति इन्गेज गरेर राख्ने कि कस्टमरलाई जान दिनु भएन कहीँ पनि। त्यही कारणले त्यो उसले तपाईँलाई मन पराउनु खोज्छ क्या, लाइक ए राम्रो मेरोले खोजी गरिरहेछ बिचराले, मेरो लागि सामानको लागि दिन दैनिक उसले मलाई फोन गर्छ, बरु म यसबाट लिन्छु भने कस्टमरप्रति पनि राम्रो इम्प्रेसन जान्छ क्या। त्यो भएको कारणले तपाईँले त्यो पनि गर्नु होला। तपाईँलाई एकदम यो चाहिँ हेल्पफुल ट्रिक है, हजुरलाई कम्प्लिटली म जे गर्छु हजुरलाई त्यही सिकाइरहेको छु, किनभने it's like आफूले गरेको कुरा सिकाउन रमाइलो छुट्टै हुन्छ क्या साथीहरू होइन। तपाईँहरू अब कतिपयलाई लाग्ला होइन यता यो सबै कुरा भनिदिनुहुन्छ, अलिकति गोप्य यस्तो कुरा ट्रेड सेक्रेटहरू राख्नु नि भन्नु होला, होइन। यो तपाईँको सामान्य यस्तो कुरामा ट्रेड सेक्रेट यो मान्छेलाई आज नभए भोलि थाहा पाउने कुरै नै हो। कति हजारौँ मान्छे छन् नेपालमा, लाखौँ मान्छे छन् यसो बिजनेस गरिरहेका, सबले अपनाउने तरिका यही हो होइन। यसमा कुनै लुकाउनु छिपाउनु पर्ने कुरै छैन, एकदम सिम्पल कुरा छ। सजिलै तरिकाले तपाईँले अनलाइन बिजनेस रन गर्नको लागि तपाईँसँग हुने न्यूनतम आइडियाहरू अथवा के के तरिका चाहिन्छ, alternatives way in case of sudden crisis होइन, सडन मुभमेन्ट जुन अहिलेको मुभमेन्ट हो, यो हामी कसैले देशभरि कसैले पनि यो सोचेका थिएनौँ नि। हामीले यस्तो जेनजी आन्दोलन हुन्छ भने सोचेको थियो त, फटाफट सुरु दिन हल्का फुल्का 19 जना मान्छे मरेका थिए, भोलिपल्ट त केही नहोला, कर्फ्यू लाग्ला होइन, हल्का फुल्का होला भनेको, तर त्यस्तो ठुलो भयङ्कर हामीले गऱ्यौँ, हामी सडकमा, मै सडकमा गएँ, त्यहाँ गएको हो, किनभने धेरै भएको करप्सन हुँदाहुँदै सोसियल मिडिया पनि ब्यान, न त नेपालमा पेपल दिएको छ, न त कुनै अन्तर्राष्ट्रिय पेमेन्ट मेथड दिएको छ, न त केही सुख सुविधा छ, स्टार्टअप लोनको लागि पनि दुनियाँ धाउनु पर्ने, त्यो पनि पुरै रकम नपाउने, नेपालमा यस्तो स्थिति बनाइसकेपछि जेनजी रिसाउँदैन। अरे यार नेपालमा केही गर्न चाहन्छु भनेर नेपालमा मान्छे बसेको छ, नेपालमा केही गर्न चाहन्छु भनेर नेपालमा मान्छे बसेको छ, त्यसलाई पनि खेदो खन्ने, न सोसियल मिडिया सबै ब्यान गरिदिने, न त कुनै अन्तर्राष्ट्रिय पेमेन्ट पेपलहरू स्ट्राइपहरू लिगल बनाइदिने, त्यो मार्फत भयो भने हामी हल्का इन्टरनेसनल काम गर्थ्यौँ होला, न ट्रेडिङ गर्न दिने, केही पनि छैन। नेप्से जहिले यस्तै हुन्छ, सधैँभरि झुक्राएको झुक्राइ हुन्छ नेप्से। अनि यस्तो केसमा पनि अब त हुँदाहुँदै सोसियल मिडिया ब्यान होइन, सबै कुरा ब्यान्ड, केही नभएपछि मान्छे बोलाउँदैन नि, मान्छे बोलाउँदैन भन्नुहोस् न आफै। जसो तसो भएर सरकारले गर्दैछ, ठिकै छ, अब के गर्नु, आफ्नो आफ्नै व्यवसाय चलाउँदै गर्छौँ भनेर मजाले अनलाइन मार्फत व्यवसाय गरिरहेको बेला पनि अब त्यो पनि देख्न सक्ने त कमसेकम यार मान्छेले रोजगारी त पहिलो कुरा मागेको छैन सरकारलाई, रोजगारी नदे, हामीले तेरो सरकार रोजगारी चाहिएन पनि, तेरो 20-30 हजार चाहिए हामी खाँदैनौँ पनि, तर दिनु पनि पर्दैन, तर कमसेकम हामी आफै कमाएर खान्छौँ, हामी आफैलाई कमाउन खाने एउटा भाँडो त दे, एउटा प्लेटफर्म त कमसेकम चलाउन दे, तैँले केही गर्नु पर्दैन, तँलाई बरु कर तिरौँला, तर कमसेकम हामीलाई एउटा जुन काम गर्ने, हामीले एउटा कर्मथलो त हामीलाई दे सरकार भनेर व्यापारीले आवाज उठाएको छ। यस्तो केसमा उठाउनु परेन त, बगाइदा राजस्व तिरिरहेछ, वर्षको 4500 राजस्व तिरिरहेछ, नगरपालिका कर तिरिरहेछ होइन, वडा कार्यालयलाई सबै कर बुझाइरहेछ, अनि उपभोक्ता संरक्षण विभागमा दर्ता भएको छ, बगाइदा लिगल तरिकाले काम गरिरहेछ, बिजनेस गरिरहेछ। त्यही पनि अब त हुँदाहुँदै कमाउने भाँडै सबै खर्च गरिदिने। अब यो जति महिना फेसबुक, ल ठिक छ, फेसबुक त अब यस्तो यस्तो परिस्थिति आयो खुलो, अहिले जेनजीले आन्दोलन नगरेको भए फेसबुक त यिनीहरूले खोल्दैन थियो। फेसबुकले नेपालमा यदि सूचीकरण नगरेको भए अब अनलाइन बिजनेसलाई यत्तिकै छोडिदिने त, हाम्रो त यत्तिकै हुन्छ नि त। अनि हामी अर्को वर्ष ट्याक्स तिर, अर्को वर्ष पनि ट्याक्स तिर, तर फेसबुक चलेकै छैन, सामान बेच्ने केमा होइन। मैले एक्सक्युज लिएको होइन कि तपाईँ भन्नु होला है एक्सक्युज लियो यसले, होइन हो, हामीले जस्तोसुकै परिस्थितिमा डिल गर्नुपर्ने हुन्छ, तर डिल गरे जुन डिल गर्ने परिस्थिति हुन्छ नि त्यो तपाईँको चाहिँ अब अल्टरनेटिभ्स वे भए त डिल गर्ने हो। अब मान्छेले भन्छ टिकटक छ, टिकटकबाट सामान बेचेर साध्य हुन्छ, तपाईँको 20-30 वटा म्याच रिप्लाई गर्ने बित्तिकै तपाईँको लिमिट लागिहाल्छ। लिमिट लागेपछि कति कसरी रिप्लाई गरिसक्ने, कस्टमरले कति प्राइस भन्छ के भन्ने, अनि इग्नोर हान्यो भने त चलिदिन्छ कस्टमर, त्यो हुन्छ क्या, पीडा छ। त्यही भएर यो जुन सामाजिक सञ्जालहरू जुन अहिले ब्यान गरिरहेछ, धेरैजनालाई समस्या परेको छ, लाइक ब्यान गरेको थियो भनौँ, करेन्टली अहिले ओपन भइसक्यो due to protest and very thankful to us. हजुर जो हेर्दैछ तपाईँलाई धेरै थ्याङ्कफुल, तपाईँहरूकै कारणले गर्दा जेनजी प्रोटेस्ट सफल भयो। तर सही नेतृत्वमा देश जाओस् भन्ने पनि हाम्रो एउटा विचार हो, धारणा हो होइन। त्यो हुँदाखेरि भोलिका दिनमा पनि हाम्रो पनि एक प्रकारले भनौँ न फ्युचर राम्रो तरिकाले सेक्युर होस् नेपालमै। धेरै विभिन्न डिजिटल प्लेटफर्म भनौँ डिजिटल वालेट्सहरू हामीले युज गर्न पाइयोस्, अन्तर्राष्ट्रिय ट्रेडिङहरू, क्रिप्टो करेन्सीहरू सामान्य होइन। नेपालमा धेरै स्किलफुल मान्छेहरू छन्, या अपर्च्युनिटी नपाएर विदेश गएका छन्। के को लागि भन्दाखेरि नराम्रो लिगल केही पेमेन्ट मेथड छ अन्तर्राष्ट्रिय, वा न ट्रेडिङ गर्न दिएको छ, न ड्रप सिपिङहरू जुन बिजनेस हामी भन्छौँ, न पेपरहरू दिएको छ, केही पनि छैन। त्यही कारणले मान्छे विदेशी आउन् म्याक्सिमम्। त्यो हट्ने बित्तिकै धेरैजना मान्छे नेपाल फर्केर कमाउन थालिहाल्छन्। जियोग्राफिकल सबैतिर भइसकेपछि होइन, ग्लोबलाइज भइसकेपछि त सजिलो हो नि त नेपालीलाई पनि। एउटा अमेरिकामा बस्ने मान्छेले कमाउने तरिका र नेपालमा बस्ने कमाउने मान्छेको तरिका एउटै बनाइदियो भने त खट्ने मान्छे नेपाली बेसी खट्छ नि त। अमेरिकाले कोही खट्ला, तर कम्पेरिटिभली नेपालीले पनि त्यही अनुसारको लेभलमा पुग्न सक्छ। त्यही भएर त्यो कुरा सरकारले विचार गर्नु पर्यो है त। अरू देशले के गरेर त्यही देशको अनुसार फलो गऱ्यो भने त अगाडि बढ्छ। जुन एउटा तपाईँको एउटा साथी छ, त्यो साथी एकदम भनौँ न एकदम एक्जाममा राम्रो मार्क्स ल्याउँछ, तपाईँ उसँग सँगै बस्नुहुन्छ, त तपाईँ सँगै खानुहुन्छ, उसँग सँगै हेर्नुहुन्छ, सबै कुरा ठिक छ। तर उसले धेरै मार्क्स किन ल्याउँछ भनेपछि तपाईँले उसले के गर्छ भने तपाईँले कुरा उसको कपी गर्नु पऱ्यो नि त। भरे के गर्छ उसले, पढ्दो रहेछ होइन, होमवर्क गर्दो रहेछ, उसले अब भनौँ न एक प्रकारले मेहनत गर्ने रहेछ घर राति। अनि तपाईँले जब उसको कपी गर्नुहुन्छ अनि तपाईँ राम्रो बन्नुहुन्छ त, अनि त तपाईँ सेकेन्डमा अथवा फर्स्टमा आउनु सक्नुहुन्छ त। जसले राम्रो गरिरहेको छ उसको कपी गरेर आफू जाने हो क्या। र त्यो वेले मान्छेले सोच्नुपर्छ पहिलो कुरा। त्यो तपाईँको थट त्यसो राख्नुहोस्। ल म धेरै आउट अफ टपिक भयो होला साथीहरू, हल्का फ्रस्ट्रेसन पनि छ ड्यु टु अनलाइन ब्यान्ड होइन। ब्यान्ड थियो, मेरो सामान यत्रो आएको थियो यहाँनिर इन्डियाबाट, 3-4 लाखको सामान थियो, अब यता भन्सार जलाएको छ, तनाव छ। अब यो भन्सार कहिले खुल्छ, कहिले सामान लिएर आउँ नेपाल र कहिले बेचौँ, दसैँको लागि आइटम आएको छ, दसैँको लागि सामानै जलाएको छ, कसरी बेच्नु, तनाव त्यहाँ मलाई पनि छ होइन, फ्रस्ट्रेसन छ। भर्सक सकभर यो सरकारले चाहिँ सकेसम्म चाँडो अब यो चाहिँ न्यूनीकरण गर्दै हामीलाई सजिलो हुन्छ बिजनेसलाई पनि होइन। अलिकति अब बेच्नु पर्थ्यो यस चाडपर्वको बेला पनि भनेर सामान ल्याइएको हुन्छ। तपाईँको यो दसैँ तिहार जस्तो एरियामा होइन, कस्तो व्यापारको कस्तो यतिखेरै त हो नि हाम्रो मौका, लाइक यही 2-3 महिना त हो नि अलिकति मजाले व्यापार गर्ने, अलिकति पैसा कमाउने, अरू त सिजन तपाईँको फाटाफुट्टा त हो नि होइन, सामान्य घर खर्च। त्यही हो साथीहरू। अनि अब तपाईँलाई म के कुराहरू भन्दै थिएँ, तपाईँलाई अब मोटामोटी अब एड्सहरू भनिहालेँ, एड्सहरू चलाउनुहोस् होइन, कस्टमरको नम्बरहरू नोट गर्नुहोस्, एक प्रकारले नम्बरहरू नोट गर्नुहोस्, राख्नुहोस् होइन, चलाउनुहोस्, विज्ञापनहरू चलाउनुहोस्, कस्टमरको नम्बरहरू आउँछ नोट गर्नुहोस्, कल गर्नुहोस्। डेलिभरी सामान अब अहिले पोसिबल छैन सर, यस्तो यस्तो भएको छ, यो हुने बित्तिकै तपाईँलाई हामी डेलिभरी डिस्काउन्टसहित डेलिभरी गरिदिन्छौँ सर, हजुरलाई एकदम मिल्ने रेट छ सर, तपाईँ ढुक्क हुनुहोस् तरिकाले उसलाई इन्गेज गरिरहने, दिनमा एक दुई दिनमा फोन गरिरहने होइन। अनि अब आफ्नो अर्डरहरू टक्क एक्सेल सिटमा राख्ने, एक्सेल सिटमा अर्डर टक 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 अर्डरहरू राख्ने, जब सबै सामान खुलेर आउँछ त्यसपछि टक्क राख्ने, सट्ट बेच्ने, एकदम सजिलो हुन्छ। त्यो हुँदाखेरि तपाईँलाई नेपालमा बसेरै गर्दा तपाईँलाई सजिलो हुन्छ। जस्तै अब विभिन्न अफरहरू दिने क्या, अफरहरू दिने जस्तै तपाईँको अब डिल्सहरू दिने होइन, हामीबाट तपाईँ लिनुहुन्छ भने तपाईँलाई नेक्स्ट टाइम 200 रुपियाँ डिस्काउन्ट जे सामान किन्दा पनि, इन्गेजिङ पनि अब वाउ त्यो मान्छेलाई हुन्छ क्या। अनि।
अनि अब तपाईँको जुन अब कम्युनिकेसन यतिखेर एकदम म्याटर गर्छ है। कस्टमरलाई तपाईँले कसरी कन्भिन्स गर्नुहुन्छ, कन्भिन्स गर्न यतिखेर तपाईँलाई एकदम इम्पोर्टेन्ट। कस्टमरलाई यस्तो बेलामा चाहिँ कन्भिन्स गर्न एकदम गाह्रो पर्छ, किनभने हुन त अब सिचुएसन हेरेर मान्छेले अलिअलि बुझ्छ, नबुझ्ने भेडले चाहिँ केही गर्दैन। सर सामान ल्याइदिनु, ढिलो भइसक्यो, नभए म लिँदिनँ भनिदिन्छ। अब अहिले पनि क्या, अहिले मलाई अनलाइन बिजनेसमा कस्टमरले फोन गर्छ, नेपालमा यस्तो आन्दोलन छ, थाहा छैन मलाई, ऊ कहाँ छ थाहा छैन मलाई है, आन्दोलन यस्तो नेपालमा छ, सर मलाई सामान 2 दिनभित्र चाहियो, न मेरो सामान क्यान्सल छ, यस्तो भनिदिन्छ। अब कसरी पठाउनु सामानलाई मैले सर, कि त तपाईँलाई म प्लेन तपाईँको लागि छुट्टै प्राइभेट जहाज लिएर तपाईँको घरमा आउँ म, होइन, त्यो लिएर तपाईँलाई म फेरि आफ्नो घरमा एउटा सामानको लागि। अब देश तपाईँ हेर्नुहोस्, देशको नेतृत्व छैन पहिलो कुरा, देश डामाडोल छ, विभिन्न कार्यालय जल्या छन्, होइन, तपाईँको कसरी तपाईँलाई सामान पुऱ्याइदिन्छ क्या सर, त्यो अर्जेन्ट रहेछ, तपाईँलाई कहाँ जानु छ तपाईँलाई त्यो सामान लिएर, तपाईँ गर्नुहुन्छ के? के भनौँ गाइस यार, लाइक नेपाली हो हामी, नेपाली कुरा बुझ्नुपर्छ होइन, अलिकति अलिक म्याच्योर त हुनुहुन्छ, एल्डरै कस्टमर हो, तर मैले त्यो देखिनँ उहाँप्रति, प्लिज होइन, को हुनुहुन्छ मैले अब त्यो नाम तोक्न त मिल्दैन होइन, सम पर्सनल रिजन्स, तर म्याक्सिममले यस्तै गरिरहनु भएको छ, प्लिज गाइस बुझ्दिनँ तपाईँले पनि है त। अनि तपाईँको अब जुन यतिखेर तपाईँले हो अर्को मेन कुरा, तपाईँ यतिखेर आफ्नो ब्रान्डलाई प्रमोट गर्ने एकदम राम्रो मौका छ है। यतिखेर जुन तपाईँको अहिलेको बेला छ नि, यतिखेर आफ्नो ब्रान्डलाई ध्वस्तै प्रमोट गर्ने, दिनमा 20वटा भिडियो हालिदिनु टिकटकमा, भाइरल हुन खोज्ने क्या यतिखेरै हो होइन, यतिखेर भाइरल हुन खोज्ने काम के हुँदैन, आखिरी सामानहरू सब थन्किसकेको छ, सामान झिक्ने, भिडियो बनाउने, हालेको हाले गर्ने, भाइरल हुन खोजे खोजे गर्ने, फलोवर बढा बढा गर्ने, इन्गेजिङ बढाउने, त्यो तपाईँको एकाउन्ट पनि एक्टिभ देखिन्छ र पछि सेल गर्न तपाईँलाई सजिलो हुन्छ प्रि अर्डर लेखेपछि। त्यही भएर त्यो कुरा तपाईँले याद राख्नुहोस्। हजुरलाई मैले एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरा भनिरहेको छु साथीहरू। र त्यस्तै यस्तै कुराहरू छ होइन। अब लामो, धेरै लामो भइसक्यो भिडियो, मेरो विचार 12-13 मिनटकै भइसक्यो होला। अब यो भिडियो सर्टेन एउटा अलिकति आन्दोलन अपडेट प्लस अब करेन्टली के भइरहेछ त्यो विषयमा र अलिअलि कसरी यसलाई चाहिँ सहजीकरण, टोटल्ली यसलाई अब कसरी म्यानेज गर्न भन्दिनँ, कसरी सहजीकरण गर्ने भन्ने विषयमा हजुरलाई मैले आज भनेको छु। यदि हजुरलाई मेरो कुराहरू मन पर्यो भने सब्सक्राइबर हुनुहुन्छ, भेरी थ्याङ्कफुल छु हजुरप्रति, मेरो च्यानलमा त जोडिनु भएको छ पहिलेदेखि, I am very thankful to you. But जो यो भिडियो नयाँ हेर्दै हुन्छ प्लिज, यदि मेरो हजुरलाई भनेको कुरा राम्रो लाग्यो होइन, लाइक मेरो गाइडेन्स हजुरलाई मन पर्यो भने अझै राम्रो भिडियो पनि हामीले हजुर हाम्रो अझै हाम्रो भिडियो तपाईँले हेर्नुहोस्, धेरै भिडियोहरू छन्, म राम्रो परेमा सब्सक्राइब गर्नु होइन, यसले भन गरिदिउँ न त, ए आइहाल्यो गरिदिउँ न त, त्यस्तो नगर्नुहोस्। मनपर्छ भने सब्सक्राइब गर्नुहोस्, मन पर्दैन सब्सक्राइब नगर्नुहोस् गाइस है। ल त्यति भन्दै म सुशान्त बिदा हुन चाहन्छु। धन्यवाद गाइस, सबैजना सेफ बस्नु होला घरमा होइन, बाहिर ननिस्किनु होला, stay safe on this time, किनभने एकदम समय खराब छ गाइस अहिले करेन्टली होइन। पुलिसहरू एटेन्टिभ हुनुहुन्न, पुलिसहरूलाई देशतिर जानु छ, यता अब चोर आयो भने आफैले अब स्थानीयलाई भनेर आफै सेक्युरिटी बनाउनु पर्ने हुन्छ तपाईँले यस्तो केसमा होइन। सकेसम्म आर्मीको हेल्पलाइन नम्बर जुन दिएको छ आर्मीले, कन्ट्याक्ट गर्नुहोस्, सेफ रहनुहोस् होइन। See you later guys, bye.